मक्ख नपर भाइ, तिमीलाई तिम्रा फ्यान फलोवर्सहरूले बचाएका हुन् भनेर बाहिरबाट thank you देऊ, तर भित्रभित्र जसले तिमीलाई बचाए उसैको याद गर। याद गर त, तिमीलाई जसले बर्बाद पार्न भनेर आएको थियो ऊ तिम्रो बेस्ट फ्यान थियो। किन लामखुट्टेहरू मानिसहरूको हातबाट मर्ने गर्छन् थाहा छ? किनकि ती लामखुट्टेहरूलाई लाग्छ अरे यी मान्छेहरूले ताली बजाएर मलाई स्वागत गरिरहेका छन्, प्रशंसा गरिरहेका छन्, र ऊ जान्छ, मर्छ। त्यसकारणले यो संसारमा जसले तिम्रो लागि ज्यादा ताली बजाउँछन् ती व्यक्तिहरू तिमीलाई मार्न भनेर बसेका हुन्। गाली गर्ने व्यक्तिहरू यथार्थमा हाम्रा वास्तविक शुभेच्छुक हुन्। यो कुरा हामीहरूले कहिले पनि नभुलौँ। ताली बजाउने व्यक्तिहरू त हामीलाई लामखुट्टे जसरी मार्नलाई तयार भएर बसेका छन्। सन्दीप लामिछानेलाई कोही फ्यान फलोवर्सहरूले बचाएको होइन, सन्दीप लामिछानेलाई कोही वकिलले बचाएको होइन। सन्दीप लामिछानेलाई केले बचाएको थाहा छ? सन्दीप लामिछानेले एकचोटि खेल मैदानमै भगवद्गीता हातमा लिएर, भगवद्गीता मेरो सबभन्दा फेभरेट बुक हो, म नित्य भगवद्गीता पढ्छु भनेर भगवद्गीतालाई ढोगेको थियो। भगवद्गीतालाई ढोगेकै कारण भगवद्गीताको शक्तिले गरेर सन्दीप लामिछाने बचेका हुन्। यो सत्य हो, तपाईँहरू विश्वास नगर्नुहोला, तर भगवद्गीताको शक्ति, भगवद्गीतालाई ढोगेको कारण, भगवद्गीता मेरो सबभन्दा बेस्ट बुक हो भनेको कारण सन्दीप लामिछाने बचेको हो। कसैले विश्वास गर्दैनन् यो कुरा। अहिले प्राय हिन्दूहरू म्लेच्छा लेभलमा गिरिसकेका छन्, त्यही भएर उनीहरू यो कुरा विश्वास गर्दैनन्। तर गीतामै बताइएको छ, यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीर्विजयो भूतिर ध्रुव नीतिर मतिर मम लेखिएको छ। जहाँ श्रीकृष्ण र जहाँ धनुर्धारी अर्जुन छन्, जहाँ भगवद्गीता हुन्छ, निश्चित रूपले त्यहाँ विजय हुन्छ, सफलता हुन्छ, मति हुन्छ, सम्पूर्ण दैवी शक्ति हुन्छ। सन्दीप लामिछानेले गीतालाई ढोगेको भएर सन्दीप लामिछाने बचेका हुन्, नत्र सन्दीप लामिछाने बच्नेवाला थिएनन्। त्यसकारण सन्दीप लामिछानेलाई म एउटा मित्रवत सल्लाह दिन चाहन्छु, भाइ तिमीले देशको लागि खेल्यौ, देशको नाम शिखरमा पुर्यायौ, तर त्यही देशका व्यक्तिहरूले तिमीलाई षड्यन्त्र गरेर झन्डैले जेलमा कोचे, तिमीलाई बर्बाद पार्न खोजे। ठिक छ, देशको लागि अझै खेल, अझै धेरै खेल, तर तिमीलाई जसले बचाए, श्रीकृष्णको भक्ति नछोड, भगवद्गीताले देखाएको बाटोमा हिँड्न नछोड, तिमीलाई यो संसारमा कसैले पनि परास्त पार्न सक्दैन। र यो सारा संसार धोकेबाज हुन्, कुनै पनि बेला मलाई मेरो आफ्नैले फसाउन सक्छ भन्ने कुरा कहिल्यै नभुल। यो भगवद्गीतामै लेखिएको छ। मेरो यो सल्लाह मान्ने नमान्ने त्यो तिम्रो हातमा।